चाल्सा महाबारी स्थित एउटा गैर सरकारी होटलमा गोर्खा टास्क फोर्सको एक आकस्मिक सभा बसेको थियो। यो सभा बस्नुको मुख्य उद्देश्य टास्क फोर्सले अहिलेसम्म गरेको काम अनि आउँदो दिनहरूको रणनीति तयार गर्न नै यो सभा डाकिएको थियो। आजको सभामा फोर्सको चेयरम्यान विनोद घतानी लगायत सन्तोष कुमार राई, अशोक विश्व, राजेश शर्मा लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। चेयरम्यान विनोद घतानीले भने, विशेष गरी डुवर्सका गोर्खा समुदायहरूको निम्ति राज्य सरकारले गोर्खा टास्क फोर्स गठन गरेको थियो। गठन पश्चात यो फोर्सले विभिन्न प्रकारका कार्यहरू पनि गर्दै आइरहेको थियो, तर 2 वर्षदेखि सरकारले बजेट आवंटित नगरेको कारण केही कार्यहरू ठप्प रहेको छ। यसैले गर्दा केही दिन अघि श्रममन्त्रीसँग पनि भेटघाट गरेको अनि सकारात्मक वार्ता भएको पनि बताए। यसको साथसाथै फोर्सले सरकारलाई ध्यान आकर्षण गराउँदै राज्य सरकारले गोर्खाहरूलाई भाषिक अल्पसंख्यकको रूपमा राखेर यसको निम्ति कार्य गर्नुपर्ने, पहाडका विद्यार्थी सरह डुवर्स तराईको गोर्खा अनि हिन्दी भाषीहरूलाई पनि युपिएससी परीक्षामा बङ्गाल भाषा अनिवार्य हटाउनु पर्ने अनि डुवर्सको गोर्खा युवा युवतीहरूको निम्ति गोर्खा सर्टिफिकेटको पनि व्यवस्था चाँडोभन्दा चाँडो गर्नुपर्ने माग पनि गरे।
विशेष गरेर आज हामी गोर्खा टास्क फोर्स डुवर्सलाई लिएर डुवर्सको कति समस्याहरू लिएर चाहिँ आज हामीले मिटिङ राखेको थियौँ र विगत 2016देखि हामीले यो जुन गोर्खा टास्क फोर्स चलाउँदै आएको थियौँ, 16, 17, 18, 19, 18सम्म राम्रोसितले चल्दै आयो, फन्ड पनि आयो, दुईवटा हाम्रो फन्ड आयो र त्यहाँदेखि यता फन्ड पनि आएन। साथै यो जुन कोभिड, यो कोरोनाको महामारीले गर्दाखेरि एक वर्ष हामी त्यसरी नै पछाडियौँ र धेरै दिनको अन्तरालमा फेरि अब डुवर्समा कतिवटा समस्याहरू छ हाम्रो। यो जुन विशेष गरेर यो गोर्खा सर्टिफिकेटको समस्या छ, किन भन्दाखेरि हाम्रो यहाँको यङ जेनेरेसन, यङ भाइहरू जति पनि आर्मीमा जाने इच्छुकहरू गोर्खा सर्टिफिकेटले गर्दाखेरि वञ्चित भएको छ। यहाँ पर्जापट्टाको कुरा छ, यहाँ हाम्रो ल्याङ्ग्वेस्टिक माइनोरिटी, हामी गोर्खा समुदायकोहरू ल्याङ्ग्वेस्टिक माइनोरिटीमा गरोस् भनेर हामी सरकारमाथि अलिकति अपिल गर्न चाहन्छौँ। र आज अब उपरान्त हामी जुन जति पनि हाम्रो डुवर्सको गोर्खाहरूलाई एकजुट गराउने हाम्रो प्रयास छ हाम्रो यो संस्थाबाट। हामी यसकै लागि नै आज हाम्रो मेम्बरहरू गोर्खा जति पनि डुवर्सको मेम्बरहरूलाई लिएर हामी आज मिटिङमा बसेको थियौँ। हाम्रो आज सरकारप्रति हामी अझै सकारात्मक कुरा नै भयो। अझै पनि हामी सरकारलाई अपिल गर्छौँ कि हाम्रो जति पनि गोर्खा समुदायकोहरू अझै पनि माथि उठ्नु सकेको छैन र उनीहरूलाई उठाउने प्रयास होस् हाम्रो मार्फतबाट, गोर्खा टास्क फोर्सको मार्फतबाट म भन्न चाहन्छु।
यस विषयमा विशेष कुरा हामीले जब 2015मा मुख्यमन्त्रीलाई हामीले भेटेको थियौँ, सुश्री ममता ब्यानर्जीलाई नवान्नमा गएर एउटा डेलिगेसन गएर हामीले यो जम्मै डुवर्सका कुराहरू पनि राखेका थियौँ। त्यसमा प्रजापट्टाको कुराहरू, गोर्खा सर्टिफिकेट, भानु जयन्तीमा एउटा सरकारी छुट्टीको विषयहरू लिएर र यो जुन चाहिँ माइनोरिटी ल्याङ्ग्वेस्टिकको कुराहरू र तपाईँले जुन कुरा गर्नुभयो डब्लुबिसिएस, युपिएस र एसएससी स्टाफ सिलेक्सन कमिसनमा जुन प्रकारले पहाडका भाइ बहिनीहरूलाई जुन प्रकारको छुट छ त्यस्तो डुवर्सका भाइ बहिनीहरूलाई त्यो छुट छैन। नेपाली ल्याङ्ग्वेजमा पढ्ने भाइ बहिनीहरूले जब उनीहरूले इक्जामहरू फेस गर्छ त्यसमा 20 मार्क्स कम्पलसरी बङ्गला भाषा पढ्नु, लेख्नु र बोल्नुपर्ने अनिवार्य छ र यसले गर्दा हाम्रो गोर्खा भाइ बहिनीहरू अगाडि बढ्नु सक्दैन। एउटा नेपाली भाषामा पढ्दा पढ्दै अरू भाषालाई इक्जामहरू दिँदाखेरि चाहिँ त्यो राम्रो उत्तीर्ण हुन सक्दैन। तर यही कुरो पहाडमा छुट छ र हाम्रो बार बार भनाइ यही नै छ, पहाडमा जुन चाहिँ गोर्खाहरू फेसिलिटिज पाउँछ, जुन कुराको सहुलियतहरू पाउँछ, त्यो कुराहरू हाम्रो यहाँ डुवर्समा पनि दिया जाओस्। एउटै राज्यमा बसेर एउटै समुदायलाई दुईतर्फ किन अनदेखा गरिन्छ? राज्य सरकारसँग हाम्रो यही नै अपिल थियो र हामीले यही बार बार अपिल गरिरहेको छौँ। यहाँनिर पनि गोर्खा सर्टिफिकेट पाउने सहुलियतहरू प्रदान दिया जाओस्। युपिएससीका लागि नानीहरूलाई त्यो 20 मार्क्सको छुट्टी जुन चाहिँ छुट दिया जाओस्, हामीलाई ल्याङ्ग्वेस्टिक माइनोरिटी बनाइदिया जाओस्, त्यो हामीलाई अधिकार दिया जाओस्, पर्जापट्टा दियोस्। हाम्रो यहाँनिरको चिया कमानका लेबरहरू जति पनि श्रमिकहरू छ, पारिश्रमिक उहाँको बढाइदिएर एउटा न्यूनतम जुन चाहिँ श्रमिक छ, पारिश्रमिक उहाँहरूले पाओस्। हाम्रो यो पहल छ गोर्खा टास्क फोर्सकोबाट। हामीले विगत 2016मा गोर्खा टास्क फोर्स वर्तमान राज्य सरकारको तर्फबाट हामीले यो व्यवस्था पाएको थियौँ। 2 वर्षसम्म हामीले एकदम राम्रो चलाउन सक्यौँ। 5-5 करोड रुपियाँ गरेर 10 करोड हामीलाई दिनुभयो। त्यसमा 3,28,000 रुपियाँ गरेर हामीले जम्मा 220वटा घर हामीले प्रदान गऱ्यौँ। हामीले 10 लाख गरेर 10वटा हामीले कम्युनिटी हल 15 लाख रुपियाँ गरेर 10वटा कम्युनिटी हल हामीले दिइसकेका छौँ। 50वटा बोरिङ 3, 3.5 लाख 4 लाख गरेर हामीले बोरिङ खनाइसकेका छौँ। यसको यो जुन चाहिँ 10 करोड दिएको जुन चाहिँ हिसाब किताब छ त्यो टोटल्ली एनबिडिटीले गरेको युटिलाइज फन्ड हो। हाम्रो गोर्खा टास्क फोर्सले हाम्रो मान्छेलाई जहाँ जहाँ कमी छ, जुन जुन घरहरू अवस्था छ, जुन जुन गरिब परिवारहरू छ उहाँलाई घर दिया जाओस् भनेर जस्ट हामीले एउटा उहाँहरूलाई रिपोर्ट सौँप्यौँ र यो एनबिडिटीले गर्ने कार्य हो। यसमा हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन, किनभने फन्डिङ उहाँहरूलाई नै दिने हो र उहाँहरूले नै खर्च गर्ने हो, अडिट बुझाउने हो एनबिडिटीले नै। हाम्रो कुनै पनि प्रकारको यसमा लोभ लाभ स्वार्थ थिएन। तर हाम्रो मान्छेहरूले ड्वेलिङ हाउस पाओस्, पानी पाए जाओस्, वहाँनिर सर माने कम्युनिटी होल होस् भन्ने चाहिँ हाम्रो इच्छा माने उयो थियो। हामी त्यसरी बुझाउँदै आएको थियौँ। तर विगत 2 वर्षदेखि यो कुराहरू बन्द भएको छ। हाम्रो जनताहरूले हामीमाथि आशा राखिरहेछ, खै त तपाईँहरूको यो गोर्खा टास्क फोर्सले जुन चाहिँ हाम्रो फुलफिल गरिरहेको थियो, हामीले त्यही हिसाबले हामीले वर्तमान राज्य सरकारलाई सघाइरहेको थियौँ। तर 2 वर्षदेखि त्यो चिजहरू नहुँदाखेरि हामी ठाउँ ठाउँमा गएर हाम्रो मान्छेहरूलाई बुझाउन सकेको छैनौँ, सरकारको कामहरू हामीले देखाउन सकेको छैनौँ। र राज्य सरकारसँग हाम्रो अपिल छ, हाम्रो जुन चाहिँ गोर्खा टास्क फोर्स थियो त्यसलाई सुचारू रूपले चलाइदिया जाओस्। आउँदो दिनहरूमा हामीले फेरि पनि सरकारसँग मिलेर काम गर्न सकौँ भन्ने हाम्रो अनुरोधको लागि आज यो समस्त हामीले डुवर्सलाई लिएर यहाँ इलनबारीदेखिको खोरीबारी सुनकोसम्मका हाम्रो प्रतिनिधिहरूले लिएर हामीले यहाँ एउटा मिटिङ गऱ्यौँ। र त्यसरी नै भोलिको दिनमा तराईले पनि उहाँ गोर्खा टास्क फोर्सका विभिन्न सदस्यहरूलाई लिएर तराईले पनि आउँदो दिनमा मिटिङहरू गर्नेछ। यसरी हामी दुई जग्गाको मिटिङ भइसकेपछि चाहिँ जोइन्टली फेरि एउटा ठुलो मिटिङ गर्ने हाम्रो सल्लाह सोच छ। यहाँ आज त्यही विषयमा चर्चाहरू भयो।